शिक्षक सेवा आयोग नियमावली 2057 को गते, मिति, तिथि याद गर्न त सबै विद्यार्थीहरूलाई धेरै गाह्रो पर्छ, हैन? यसबाट एक्जाममा 1 मार्कको क्वेसन आउँछ, एउटा क्वेसन आउँछ, 2 मार्कको क्वेसन आउँछ, हैन? क्वेसन कति आउँछ? एउटा आउने, हैन? आजको टपिक हो शिक्षक सेवा आयोग नियमावली। यस सबै के छ भने यसलाई याद गर्नको लागि तरिका के छ भने पहिला क्रम सङ्ख्या लेख्ने, त्यसपछि संशोधन सङ्ख्या, त्यसपछि शिक्षा ऐन 2028, त्यसपछि शिक्षा हैन शिक्षक सेवा आयोग नियमावली 2057, त्यसपछि शिक्षा नियमावली 2059, यानि शिक्षा ऐन पछि नै शिक्षक सेवा आयोग नियमावली आएको छ। यसलाई के गर्ने कि पहिला के याद गर्ने कि प्रकाशन मिति, जारी मिति, लागू मिति, लाल मोहरहरू, हैन? लाल मोहर कहिले लाग्यो, हैन? हामी आजको टपिक हो शिक्षक सेवा आयोगको गते, मिति, यानि कुन कुन सालमा यसको पहिलो संशोधन, दोस्रो संशोधन कहिले भयो त्यो याद गर्ने। अहिलेसम्म हेर्दाखेरि शिक्षा नियमावलीको 10 कतिपल्ट, 10 पल्ट संशोधन भइसक्यो। कतिपल्ट? 10 पल्ट संशोधन भइसक्यो। त्यो 10 पल्ट संशोधन कुन सालमा भयो, कुन महिनामा भयो, कुन गतेमा भयो, त्यो याद गर्ने तरिका के छ भने यसलाई पहिला यो लिने, यसको ट्रिक्स जुन छ नि यो याद गर्ने। साल पहिले आयो, साल पहिला हामी यो शिक्षक सेवा आयोग नियमावली प्रकाशित कहिले भयो, जारी कहिले भयो, लागू कहिले भयो, अनि लाल मोहर चारैवटा कुरा एउटै हो। यसलाई पहिला 2057 लेख्ने, कति? 2057। यो 7लाई फेरि 7 जोड्ने, 7 7 कति भयो? 14, 4 भयो होइन? 7 7 जोड्दाखेरि 14 भयो। 14 नलेखिकन यसमा कति लेख्ने? 24 लेख्ने, हैन? याद भयो एउटा, कति लेख्ने? 24 लेख्ने। 24 याद गर्नको लागि एकदम सुरु छन्, किनभने 24 घण्टाको दिन रात हुन्छन्। 2057 साल 7 महिना 24 गते, यो एउटा भइहाल्यो। त्यसपछि यसलाई साल याद गर्दाखेरि के गर्ने कि 900 याद गर्ने। पहिला सबैमा लेख्ने 2000, हैन? त्यसपछि 59 मा आयो यसको पहिलो संशोधन, साल हेर त। त्यसपछि याद गर्ने कि अब 60, 2060, यानि पहिलो, दोस्रो, तेस्रो याद गर्ने त अब 900 भयो। कति चाहिँ भयो? 900 याद गर्ने, हैन? त्यसपछि लगातार भयो, कहिले भयो? लगातार। यसलाई हामी क्रिकेट हेर्ने काम गर्छौँ नि, यसमा चौका लगाइयो, चौकादेखि लगातार भएको छ, हैन? चौथो संशोधनदेखि लगातार भएको छन्। 2066, 2067, 2068, 2069, 2070, 2071 र 2000 आएर कुन सालमा भयो त? ओ 76 सालमा आयो। कुन सालमा? 76 सालमा आयो। लगातार भएको छ। यहाँ जहाँबाट सुरु भएको छन्, जहाँबाट सुरु भएको छ त्यहाँ के गरेर अन्त भएको छ, यानि चौका याद गर्ने, हैन? चौका याद गर्ने, यानि 2066 मा सुरु भयो, त्यसपछि एकैचोटि फेरि 76 मा आयो। यो याद गर्ने। साल त याद भयो कि भएन? साल त याद भयो, क्लियर भयो। अब त्यसपछि महिना कसरी याद गर्ने? साल याद गर्ने सूत्र कति छ? 900 प्लस लगातार, लगातार कतिसम्म? 6 7 8 9 0 1, हैन? 0 1 याद गर्ने, यानि 70 71 प्लस 76 याद। त्यसपछि साल याद गर्नको लागि हामी के याद गर्ने? पहिला जे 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 चैत, जे भनेको कुन महिना आयो? जेठ आयो, वैशाख जेठ। फेरि के आयो? जे जे, फेरि वैशाख आयो। जेठ भनेको कुन महिनालाई जानिन्छ? चैतलाई जानिन्छ, यानि बरामा महिना आयो, हैन? फेरि तिनवटाको के याद गर्ने? गते याद गर्ने, हैन? गते भनेको अब तिनका तिन याद गर्ने, हैन? यो कति भयो? 13 भयो, हैन? यहाँ 13 लेख्छु भने यो 13लाई फेरि यहाँ जोडिआइएको छ, याद गर्ने। यहाँ 13 छ त जहाँबाट सुरु छ फेरि त्यहाँ अन्त पनि छ, यो पनि 13 छ, याद गर्ने। यहाँ 13 यहाँ 13, त जे जे चैत भयो। अब तिनका तिन भयो, त्यसपछि के याद गर्ने? अब यहाँ 6 लेख्ने, यहाँ 9 लेख्ने, हैन? यो 9 महिना त क्लियर भयो। यसलाई के बनाएको छ? 16 बनाएको छ, यानि 3 एकाइ 3 एकाम 3, 3 दुना।
6 3 4 9, हैन? याद गर्ने कि पहिलो संशोधन 2059 2 13 गते, दोस्रो 2 9 गते, त्यसपछि 16 गते भयो, हैन? क्लियर भयो। अब फेरि आयो, अब चौकातर्फ क्रिकेट हेर्ने काम गर्छु नि, क्रिकेट चौकातर्फ, त्यसलाई याद गर्नको लागि अब जे जे चाहिँ त भयो कामा, हैन? काबाट के हुन्छ? कार्तिक। कार्तिक कुन महिनामा जानिन्छ रे? कार्तिक 7वां महिना, चौथो 7वां महिना। त्यसपछि आयो फेरि 3 लेख्ने, 3, हैन, यानि 23, त्यसपछि 9, फेरि 6, यानि 6 मा गएर के गर्ने कि अब पहिला महिना लेखौँ त। कामा मा भनेको माघ कुन महिना हो? माघ भनेको दसौँ महिना भयो। त्यसपछि कामा आ, आ भनेको आषाढ, आषाढ, वैशाख, जेठ, आषाढ, 3 महिना भयो, हैन? यो त के भयो? कामा, फेरि हेर त, हामी तीनवटा त पढ्यो, 1 2 3 भयो, हैन? कामा कार्तिक, त्यसपछि यहाँ कुना के आउँछन्, हैन? आ भनेको आषाढ भनेको 3, ठिक छ? हेर त, त्यति 6 9 र 23 याद भयो। 3 का 3 एका 3, 3 दुना 6, 3 तिहाई 9, यतिसम्म भयो, ठिक छ? अब याद 3 6 9 याद। कुनै कुनै विद्यार्थीले के गर्छ, घोक्ने काम गर्छ। घोक्ने होइन, पहिला आफूले सूत्र बनाउने, ट्रिक्स बनाउने, त्यसपछि फेरि तीनवटालाई। अब के आयो? जे जे चै भयो, पु आमा भयो, त्यसपछि फेरि अब पु आमा लेख्दा पुलाई पुस कुन महिना हो? 9 महिना हो। त्यसपछि लेख्ने आ कुन महिना हो? असार, फेरि 3 महिना हो। यो तीनवटा यहाँ पनि छन्, असार आमा। माघ फेरि कुन महिना हो? 10 महिना हो। 10 दुईपल्ट दोहोरिएको छ। अब गते लेख्दाखेरि फेरि लेख्ने 2 3 र 26 भयो, गते मिल्यो। अब के लेखेको छ भने कहाँ अन्त कहाँ गर्ने यसलाई? असोजमा। वैशाख, जेठ, असार, साउन, भादो, भदौ, असोज। असोज भनेको कुन महिना भयो? 6। ठिक छ, यतै याद। अब क्लियर भयो गते महिना, हैन? साल पनि क्लियर भयो। साल याद गर्ने सूत्र के छ? पहिला 900 याद गर्ने, कति? यहाँदेखि याद गर्ने, पहिलो संशोधनदेखि 9 अन्तिम कुरा याद गर्ने। सालको अन्तिम भनेको 900 0 900 एक पल्टमा तीनवटा याद गर्ने। सूत्र के छ? एक पल्टमा कतिवटा? तीनवटा याद गर्ने। त 900 याद गरिसकेपछि त्यसपछि क्रिकेटको चौका याद आइहाल्छ। 66 66 67 68 69 70, 71 आयो लगातार। त्यसपछि एकैचोटि फेरि छक्का लगाइदियो, फेरि के लगाइदियो? अन्तमा गएर छक्का लगाइदियो, यानि 76 सालमा भयो। यो पहिला साल याद गर्ने। त्यसपछि महिना याद गर्नको लागि के याद गर्ने? जे जे चै, जे जे चै भन त, जे जे चै कुरा मात्र, यदि सबै जान्नु त जरुरी छँदैछ, तर यसमा तीनवटा कुरा मात्रै जान्नु याद। एक्जाममा अहिलेसम्म कसरी क्वेसन सोध्छन्, यसको जारी कहिले भयो 7/7/24 याद गर्ने, त्यसपछि पहिलो संशोधन 59/2/13 याद गर्ने र अन्तिम संशोधन कहिले भयो 76/6/13 गते याद गर्ने। यदि आउँछ एक्जाममा, यदि 30 सेकेन्डमा यदि यादै गर्नु छ भने गते मिति त मात्र तीनवटा कुरा याद गर्ने, नम्बर जारी गर्ने, पहिलो संशोधन, अन्तिम। बिचको कुरा प्रायः जसो सोध्दैन, तर कुनै कुनै बेला के हुन्छ भने सोधिदिन्छ। कुनै कुनै बेला के गरिदिन्छ त सोधिदिन्छ। जान्नु त सबै जरुरी छ, अनि यदि जान्ने विचार छँदै छैन भने तीनवटा कुरा याद गर्ने, 2057 हैन 7/24, 2059 2/13 गते र 2076 6/13 गते याद गर्ने। यसको यति नै छ। अर्को भिडियो यदि बढी सेयर गर्छौँ, यसलाई बढी लाइक गर्छौँ र मैले के गर्छु कि सबै भिडियो यो गते मिति सम्बन्धी यानि शिक्षक सेवा आयोग सम्बन्धी लाइसेन्स सम्बन्धी यस्तो भिडियो बनाएर तपाईँहरूको समक्ष प्रत्येक दिन होइन, प्रत्येक सोमबारको दिन अवश्य एउटा आउँछ। आज सोमबार।